नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज आउनु सुरु गरौँ।
चार वेद 18 पुराणका रचयिता 28औं भगवान वेद व्यासको जन्मभूमि दमौलीमा श्रीकृष्ण द्वैपायन भगवान व्यासको अवतरण दिवस विविध कार्यक्रमका साथ सम्पन्न गरिएको छ। व्यास क्षेत्र शिव पाञ्चायन विकास कोष दमौली तनहुको आयोजनामा एवं व्यास नगरपालिकाको सहयोगमा उक्त कार्यक्रम आयोजना गरिएको हो। विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष रामचन्द्र अधिकारीले बौद्धिक सनातन हिन्दू धर्म र व्यास जन्मभूमि दमौलीलाई विश्वका हिन्दूहरूको मूलथलो बनाउन सबैले हात हातमा काँध काँधमा मिलाएर लाग्नुपर्ने बताए। उनले निकट भविष्यमा व्यास क्षेत्रमा वेद व्यास विश्वविद्यालय बनाउने योजना बनाएको बताए। त्यसैगरी किराँत धर्मगुरु प्राडा चन्द्रकुमार शर्माले ध्यानबाट ज्ञान, ज्ञानबाट विज्ञान जन्मने बताए। व्यास क्षेत्रलाई ज्ञान सहित विज्ञानमा जोड्नुपर्ने बताए। कार्यक्रममा व्यास नगरपालिका प्रमुख वैकुण्ठ नेउपानेले व्यास नगरपालिकाले व्यास भगवानको 108 फिट अग्लो मूर्ति निर्माण गर्नका लागि कुनै राजनैतिक आग्रह पूर्वाग्रह राख्न नहुने र सबै पक्ष मिलेर लाग्नुको विकल्प नरहेको जिकिर गरे। कार्यक्रममा जैन धर्मगुरु नमन उपाध्याय, शान्ति स्वरूपानन्द दामोदर बाबा, वेद अनुन्यायी प्रतिष्ठान नेपालका अध्यक्ष कृष्णकान्त काफ्ले लगायतले भनाइराखेका थिए।
रामेछापको खाँडादेवी गाउँपालिका 9 पिङ्गरी बेसीटोलको रेप्से खोला सिँचाइ आयोजनाका कामदार तथा उपभोक्ता भुक्तानी नपाएर मारमा परेका छन्। एउटा उपभोक्ता समितिले गरेको कामको भुक्तानी अर्कै उपभोक्ता समितिले लिएर फरार भएपछि स्थानीय मारमा परेका हुन्। एउटा उपभोक्ता समितिले गरेको कामको भुक्तानी अर्कै उपभोक्ता समितिले लिएर फरार भएपछि पुस महिनादेखि काम गरेको पैसा श्रमिकले भुक्तानी पाएका छैनन्। आफूहरूले तोके अनुसारको काम गरेर भुक्तानी लिन जाँदा सिँचाइबाट त्यही काम देखाएर अर्को उपभोक्ता समितिले पैसा लिएको थाहा पाएपछि गाउँपालिकाले दिनुपर्ने रकमको भुक्तानी रोकेको छ। सिँचाइ डिभिजन कार्यालयको प्राविधिक सहितको टोलीले गरेको अध्ययनले पनि बजेट अनियमितता गर्ने प्रयास भएको देखाएको छ।
कर्णाली प्रदेशका प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले कर्णाली प्रदेशको सुरक्षा व्यवस्थालाई सुधार गर्दै लैजाने बताएका छन्। बुधबार पत्रकारसँगको भेटघाट कार्यक्रममा उनले प्रदेशको सुरक्षा व्यवस्थालाई सुधार्दै लैजाने बताएका हुन्। वर्तमान अवस्थामा भएको प्रमुख समस्याहरू पहिचान गरी सबै निकायको समन्वयमा समाधान गर्ने प्रयास रहने उनले बताए। उनले भने त्यसका लागि सबै क्षेत्रको सहयोग चाहिन्छ नै। पत्रकारहरूले विभिन्न नाकाहरूमा हुने समस्या, समाजमा व्याप्त रहेका विभिन्न विकृति, प्रदेश प्रहरीको संरचना, सामाजिक कुप्रथा लगायत प्रहरी र सुरक्षाका समस्याको बारेमा डीआईजी पोखरेललाई जानकारी गराएका थिए। जवाफमा पोखरेलले सबै क्षेत्रको समन्वयमा भइरहेको समस्याहरूलाई समाधान गर्दै लैजाने बताए। साथै उनले लुम्बिनी प्रदेशमा रहेका कर्णालीका संरचनाहरू कर्णालीमा ल्याउन पहल थाल्ने बताए। त्यसका लागि भौतिक पूर्वाधारको प्रक्रियामा सरकारले सहयोग गर्नुपर्ने उनले बताए।
जनस्तरले विश्वास गरिएका नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकमा असार मसान्तका कारण भिड लागेकाले सेवाग्राही चेक साट्न र जम्मा गर्न घण्टौं लाइन बस्न बाध्य भएका छन्। यसमा पनि अधिकांश सरकारी कारोबार हुने 90% शिक्षकको कारोबार रहेको जनविश्वासको बैंक नेपाल बैंक चरीकोट शाखाले कर्मचारीको व्यवस्थापन कमीका कारण ग्राहकहरू चेक साट्न र जम्मा गर्न घण्टौं लाइन बस्न बाध्य भएको सेवाग्राही अजय प्रधान बताउँछन्। असार मसान्तमा हुने विकास निर्माणका चेकहरू, शिक्षकहरूको तलब, वर्षको अन्तिममा बैंकमा अनिवार्य ब्याज तिर्नुपर्ने अवस्थाका कारण 2 दिन अघिबाट भिड लागेको र बिदा नभनी आफूहरूले सेवाग्राहीलाई छिटो छरितो सेवा दिइरहेको नेपाल बैंक चरीकोटका कर्मचारी नारायण केसीले बताए। कर्मचारीको नागरिक मैत्री व्यवहारका कारण सेवाग्राही खुसी भएको नेपाल बैंक चरीकोट शाखाकी म्यानेजर अनामिका रिजाल बताउँछिन्।
काभ्रेमा चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा सवारी दुर्घटनामा 36 जनाले ज्यान गुमाएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार अरनिको तथा बीपी राजमार्ग र अन्य सहायक सडकमा भएका दुर्घटनामा 27 पुरुष, 5 महिला, 3 बालक र 1 बालिकाको मृत्यु भएको हो। सो अवधिमा भएका 209वटा दुर्घटनामा 85 जना सख्त घाइते र 178 जना सामान्य घाइते भएका छन्। सवारी नियमको पालना नगरेकै कारण दुर्घटना बढी हुने गरेको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। मादक पदार्थ सेवन, सवारीलाई उछिन्न खोज्ने, यान्त्रिक गडबडी, तीव्र गति दुर्घटनाका प्रमुख कारण देखिएका छन्। दुर्घटना रोक्न ट्राफिक प्रहरीले सडकमा नै गएर सचेतना कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। सवारी नियम उल्लङ्घन गर्नेबाट काभ्रे प्रहरीले 11 महिनामा 4,91,18,500 राजस्व समेत सङ्कलन गरेको छ।
रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 6 ले सुशासनको नमुना अभ्यास सुरु गरेको छ। सो वडाले योजना तर्जुमा, बजेट निर्माण र त्यसको कार्यान्वयनको जिम्मेवारी समेत स्थानीय समुदायलाई नै गराउने भएको छ। वडा कार्यालयले बुधबार स्थानीय समुदायसँग छलफल कार्यक्रम राखी गाउँपालिकाबाट आउने आर्थिक वर्षको बजेट सिलिङको समेत जानकारी दिएको छ। त्यसमा केही संशोधन वा थप सुधार गर्नुपर्ने भए नागरिक स्तरबाट सुझाव लिन छलफल आयोजना गरिएको वडा कार्यालयले जनाएको छ। सो वडा अन्तर्गतका बस्ती सुधार समितिका संयोजक, राजनीतिक दलका प्रतिनिधि, सामाजिक अगुवा, शिक्षक, स्वास्थ्यकर्मी लगायतको सहभागिता रहेको कार्यक्रममा वडाध्यक्ष नारायण कार्कीले आउने आर्थिक वर्षको लागि वडा मार्फत कार्यक्रम सञ्चालन गर्ने गरी 70 लाख रुपैयाँ बजेट भएको जानकारी दिए।
झापाको बिर्तामोड 3 स्थित बिर्ता बजारमा अवस्थित महेन्द्र रत्न माध्यमिक विद्यालय पूर्व विद्यार्थी समाजले गुरु पूर्णिमाका दिन बुधबार आफ्ना गुरुहरूलाई सामूहिक अभिनन्दन गरेको छ। पूर्व शिक्षकहरू ब्रजनन्दन झा, मीरा प्रधान, मुकुन्द पौडेल, रामप्रसाद पौडेल, श्रीप्रसाद तिमल्सिना, चन्दन कुमार भट्टराई, विष्णु कुमार भट्टराई, तेज प्रसाद प्रसाई, देवेन्द्र गौतम, लीला निरौला र सुखदेव चौधरीलाई सामूहिक अभिनन्दन गरिएको समाजका संयोजक राजकुमार पोखरेलले जानकारी दिए। गुरुहरूलाई अभिनन्दन पत्र, रुद्राक्षको माला, कलम र डायरी, इलेक्ट्रिक थर्मस, तामाको जग, चकलेट लगायतका उपहार प्रदान गरी अभिनन्दन गरिएको समाजका अध्यक्ष पोखरेलले बताए। पूर्व विद्यार्थी मदन गोपाल सुब्बाले स्वागत गरेको कार्यक्रमको औचित्यमाथि मोहन शिवाकोटीले प्रकाश पारेका थिए। कार्यक्रमको सञ्चालन पूर्व विद्यार्थी एवं सञ्चारकर्मी लीला अनमोलले गरेकी थिइन्।
नेपालगञ्जको खजुरा गाउँपालिकाले प्रदान गर्ने सेवा सुविधाका बारेमा सार्वजनिक सुनवाई गरिएको छ। सार्वजनिक सुनवाई पश्चात खजुरा गाउँपालिकाको समग्र विकासका विषयमा 6 बुँदे साझा सार्वजनिक प्रतिबद्धताको घोषणा गरिएको छ। प्रदेश प्रशिक्षण प्रतिष्ठान लुम्बिनी प्रदेशको समन्वय, खजुरा गाउँपालिकाको आयोजना तथा बाँसको सहजीकरणमा खजुरा गाउँपालिकाले प्रदान गर्ने सेवा तथा सुविधाको प्रभावकारिता विषयक सार्वजनिक सुनवाई कार्यक्रममा गरिएका प्रतिबद्धताहरूमा खजुरा ग्रीन सिटीको अवधारणालाई अगाडि बढाउने, पालिकाभित्र रहेका भूमिहीन तथा सुकुम्बासीहरूलाई लाल पूर्जा उपलब्ध गराउने प्रक्रिया अगाडि बढिसकेकाले सो कार्यलाई तीव्रता दिने। यसरी गरिएका प्रतिबद्धताहरूमा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विक, उपाध्यक्ष मन्जु मल्ल, प्रमुख प्रशासकीय अधिकृत बम बहादुर केसी, ओडा अध्यक्षहरू, कार्यपालिका सदस्य, शाखा प्रमुखहरूले हस्ताक्षर गरेका छन्।
निजी विद्यालयहरूको छाता संगठन प्याप्सन बाँकेले आफ्नै लगानीमा निर्माण गरेको भवनको उद्घाटन गरेको छ। 50 लाख बढी लागतमा निर्माण भएको भवनको एक कार्यक्रमका बीच प्याप्सनका राष्ट्रिय अध्यक्ष डीके ढुङ्गानाले उद्घाटन गरेका हुन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्याप्सनका राष्ट्रिय अध्यक्ष डीके ढुङ्गानाले निजी विद्यालयहरूले रोजगारी र सिपमूलक शिक्षामा जोड दिएर अगाडि बढ्नुपर्ने बताए। उनले प्याप्सन बाँकेले निर्माण गरेको नयाँ भवनको तल्लो तलामा 200 क्षमताको हल र दोस्रो तलामा प्याप्सनको कार्यालय रहने बताउँदै प्याप्सनका अब हुने सबै गतिविधि आफ्नै हलमा सञ्चालन गरिने बताए। राज्यले निजी विद्यालयहरूको सम्पत्तिको ग्यारेन्टी दिन नसकेको र निजी विद्यालयहरूलाई गरिने विभेद हटाइनुपर्नेमा हिसानका केन्द्रीय सदस्य ईश्वर पोखरेलले जोड दिए। बाँकेको रान्झा स्थित 10 धुर जग्गामा बनेको प्याप्सनको उद्घाटन समारोहमा प्याप्सनका राष्ट्रिय अध्यक्ष डीके ढुङ्गाना, उपाध्यक्ष कृष्ण अधिकारी, महासचिव आरबी कटवाल, कोषाध्यक्ष सन्तोष मणि न्यौपाने, शिक्षा विकास तथा समन्वय इकाइ बाँकेका प्रमुख उद्धव श्रेष्ठ लगायत निजी विद्यालयका सञ्चालक तथा पूर्व अध्यक्षहरूको उपस्थिति रहेको थियो।
रामेछापको उमाकुण्ड 2 ठाडो खोलाको पुल जीर्ण भएको छ। एमभी दुगड समूहले निर्माण गर्दै गरेको लिखु हाइड्रो पावरका ठूलठूला मालवाहक ट्रकहरू निर्बाध रूपमा पुलबाट सञ्चालन हुँदा पुल भत्कने उच्च जोखिम बढेको स्थानीयको गुनासो छ।
नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 209औं जन्मजयन्ती बुधबार देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। मेचीनगरको काकरभिट्टामा पनि आदिकवि भानुभक्तको पूर्ण कदको शालिगमा माल्यार्पण सहित सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। प्रसिद्ध साहित्यकार मोदनाथ प्रसेत लगायतलाई सो अवसरमा सम्मान गरिएको थियो। भानु साहित्यिक प्रतिष्ठान मेचीनगरले नगद 1,01,000 रुपियाँ र सम्मान पत्र सहितको पुरस्कार प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदान गरेका थिए। त्यसैगरी प्रतिष्ठानले अग्रज पत्रकार जीएन शर्मालाई नगद 21,000 रुपियाँ राशिको पत्रकारिता पुरस्कार प्रदान गरेको छ। त्यस्तै जनही 21,000 रुपियाँ राशिको कृष्ण पवित्र प्रतिष्ठान सम्मान साहित्यकार भानुभक्त कुभेन्डेली र मातृका प्रसाद सङ्ग्रौलालाई प्रदान गरिएको हो। हेमराज मेदनी पुरस्कार तथा सम्मान क्याप्टेन गोपीलाल लिम्बू र शशि प्रसाद बजगाईलाई प्रदान गरिएको हो।
खानपिन र जीवनशैलीका कारण मानिसहरू नसर्ने रोगको शिकार बन्दै गएपछि बाँकीमा व्यवहार परिवर्तन अभियान थालिने भएको छ। खजुरा गाउँपालिकामा जिल्ला आयुर्वेद अस्पताल र नागरिक आरोग्य केन्द्र खजुराको सहयोगमा अभियानको सुरुवात गरिएको हो। नसर्ने रोग बढ्दै गएकाले खानपिन, व्यवहार परिवर्तन र स्वस्थ जीवनशैलीलाई ध्यान दिने गरी अभियान थालिएको हो। आयुर्वेदका क्षेत्रहरू चिकित्सा सेवा, चिकित्सा शिक्षा, आयुर्वेद अनुसन्धान र आयुर्वेद औषधि उत्पादनलाई जोड दिने गरी थालिएको अभियानमा गाउँपालिकाले पनि सहयोग गर्नेछ। खजुरामा रहेको नागरिक योग्य केन्द्र मार्फत नीति कार्यक्रम र बजेट विनियोजन गरेर जनचेतना अभिवृद्धि गर्ने खजुरा गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले पञ्चकर्मको स्नेह र शोधन कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। गाउँपालिकाले नागरिक आरोग्य केन्द्र मार्फत टोल टोलमा शिक्षा प्रदान गर्ने कार्यक्रम बनाएको छ।
रामेछापको मन्थली नगरपालिका र खडादेवी गाउँपालिका बीच अन्तरपालिका सहकार्य र साझा लगानीका क्षेत्रबारे छलफल भएको छ। मन्थली नगरपालिकाको आयोजनामा खाडादेवी गाउँपालिकामा दुई पालिका बीचको अन्तरसम्बन्ध र संयुक्त लगानीका क्षेत्रको बारेमा छलफल भएको हो। बैठकमा मन्थली नगरपालिका प्रमुख लवकुमार श्रेष्ठ दुई पालिकाका सिमाना जोडिएका क्षेत्र र आन्तरिक विषय मिल्ने क्षेत्रमा सहकार्य गरेर काम गर्न प्रस्ताव गरेका थिए। शिक्षा, स्वास्थ्य, कृषि, भेटनरी, नीति निर्माण, पूर्वाधार विकास तथा विपद व्यवस्थापनका क्षेत्रमा सहकार्य गरेर काम गर्न सकिने उनले बताए। खाडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञान कुमार श्रेष्ठले मन्थली नगरपालिका जिल्लाको सदरमुकाम पनि भएकाले धेरै कुरा मन्थलीसँग सहकार्य गरेर जान आवश्यक रहेको बताए।
शैक्षिक हबका रूपमा विकास भइरहेको प्रदेश नम्बर 1 को इटहरीमा सञ्चालित कलेजहरूले विद्यार्थी तथा अभिभावकहरूलाई आकर्षित गर्न विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गरेका छन्। यही क्रममा सीबी कलेजले विद्यार्थीहरूका लागि स्वागत तथा विदाई कार्यक्रमको आयोजना गरेको छ। कक्षा 12 को परीक्षा दिएका विद्यार्थीहरूलाई विदाई तथा कक्षा 11 मा अध्ययनका लागि आउने विद्यार्थीहरूलाई इटहरीको सीबी कलेजले स्वागत तथा विदाई कार्यक्रम गरेको हो। कलेज सञ्चालक समिति अध्यक्ष देशबन्धु कार्कीको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा स्वागत तथा विदाई कार्यक्रम आयोजना गरिएको हो। सो कार्यक्रममा कक्षा 12 का 250 जना विद्यार्थीहरूलाई मायाको चिनो सहित कार्यक्रममा कलेजका प्राचार्य सागर भट्टराई, सहायक प्राचार्य हेमराज बास्तोला, सञ्चालक तथा कर्मचारीहरू रोशन श्रेष्ठ, आशिष खनाल लगायतले विदाई गरेका थिए। त्यसै गरी कक्षा 11 मा अध्ययनका लागि आएका 120 जना विद्यार्थीलाई स्वागत गरिएको थियो। सो अवसरमा हास्य कलाकार तुलसी घिमिरे सहित विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुत र हास्य प्रस्तुति प्रदर्शन साथै आफूमा निहित प्रतिभा प्रदर्शन गरेका थिए।
साउन शुक्ल पूर्णिमाका दिन बुधबार मन्त्र तथा सिप प्रदान गर्ने गुरु र गुरुआमा प्रति श्रद्धा व्यक्त गर्दै गुरु पूर्णिमा मनाइएको छ। खेलकुद, संगीत, चित्रकला, कला लगायत व्यावसायिक क्षेत्रमा संलग्न मार्गदर्शकलाई सम्मान गरेर गुरु पूर्णिमा मनाएका हुन्। संस्कृतिमा गुको अर्थ अन्धकार र रुको अर्थ चिर्ने भन्ने हुन्छ। अन्धकारलाई चिरेर ज्ञानको उज्यालो प्रदान गर्ने दिनका रूपमा गुरु पूर्णिमा मनाउने गरिन्छ। गुरु पूर्णिमाको अवसरमा देशभरका शैक्षिक संस्थाहरूमा अध्ययन गर्ने विद्यार्थीहरूले विविध कार्यक्रम गरेर आफ्ना गुरुप्रति सम्मान व्यक्त गरेका छन्। गुरु पूर्णिमा तथा 209औं भानु जयन्तीको उपलक्ष्यमा ललितपुरको कुपन्डोलमा रहेको नाइटिङ्गेल इन्टरनेसनल सेकेन्डरी स्कुलमा विभिन्न कक्षामा अध्ययनरत विद्यार्थीहरूले फरक फरक कार्यक्रमका बीच भानुभक्त तथा गुरुहरूको सम्मान गरेका छन्।
आर्थिक वर्ष 2079-80 मा भीमेश्वर नगरपालिकाले सञ्चालन गर्ने योजना, कार्यक्रम, बजेट वक्तव्य, आर्थिक ऐन, विनियोजन ऐन लगायतका नगरका कार्यक्रम तथा आयोजना समेटेको पुस्तक विमोचन भएको छ। जिल्ला समन्वय समिति दोलखाका प्रमुख बर्जुराम घतानीले भीमेश्वरको समग्र नगरको नीति तथा कार्यक्रम र समग्र पक्षबारे नगरवासीहरूलाई जानकारी गराउने उद्देश्यले प्रकाशित पुस्तकहरूको विमोचन गरेका हुन्। भीमेश्वर नगरपालिकाकी उपप्रमुख कमला बस्नेतले सीमित स्रोत र साधन, असीमित जनअपेक्षा र आवश्यकता, चरणबद्ध छलफलका लागि तोकिएको समयभित्रै कार्य सम्पन्न गरिसक्नुपर्ने बाध्यता लगायतका चुनौतीहरूको सामना गर्दै नगरको आर्थिक वर्ष 2079-80 को बजेट आएको बताइन्।
बुटोल उपमहानगरपालिकाको बुटोल बहुमुखी क्याम्पस हातामा रहेको खेल मैदान डम्पिङ साइटमा परिणत भएको छ। दैनिक खेलाडीहरू फुटबल लगायत विभिन्न खेल खेल्दै आउने यो मैदानमा अहिले फुटबल ज्योतिनगरको पहिरोको ढुङ्गा लेदो माटो राख्न प्रयोग गरिएपछि कुरूप बनेको छ, जसका कारण यो खेल मैदानमा कतै पानी जमेको छ, कतै ढुङ्गा माटो छरपष्ट राखिएका छन्। तर अहिले यो खेल मैदान सरोकारवाला निकायबाटै उपेक्षित हुँदा बेवारिसी जस्तै भएको छ। यस्तो महत्त्वपूर्ण खेल मैदान डम्पिङ साइट र पानी जमेर पोखरीमा परिणत हुँदा पनि खेलकुद परिषद, खेलकुद समिति, बुटोल उपमहानगरपालिका लगायत सरोकारवाला निकायको ध्यान जान सकेको छैन।
पत्रकार महासंघ चितवन शाखाले ज्येष्ठ पत्रकारका लागि निवृत्ति भरण दिन सुरुवात गरेको छ। चितवन शाखामा आबद्ध 60 वर्ष पुगेका र 20 वर्ष पत्रकारिता गरेकाले मासिक निवृत्ति भरण प्राप्त गर्नेछन्। यसका लागि भरतपुर महानगरपालिकाले पत्रकार महासंघलाई 20 लाख रुपैयाँको अक्षय कोष स्थापना गरिदिएको छ। सो कोषबाट आज पहिलो पटक पत्रकारहरू डीआर पोखरेल, महेन्द्र श्रेष्ठ, रेशम बिरही र मोहन पोखरेललाई 3 महिनाको रकम प्रदान गरिएको छ। उनीहरूले मासिक 4000 का दरले 12-12 हजार रुपैयाँ प्राप्त गरेका छन्। चितवनमा 276 जना पत्रकार पत्रकार महासंघको सदस्य रहेका छन्।
नेपालगञ्जमा शालिग स्थापना भएपछि 209औं भानु जयन्ती मनाइएको छ। नेपालगञ्जको न्यू रोडमा आदिकवि भानुभक्त आचार्यको अर्धकदको शालिग निर्माण भएसँगै भानुभक्त चोक संरक्षण तथा व्यवस्थापन समिति र भेरी साहित्य समाज केन्द्रीय समिति बाँकेको संयुक्त आयोजनामा 209औं भानु जयन्ती मनाइएको हो। 13 लाख बढी लागतमा लायन्स क्लब अफ नेपालगञ्ज सिनर्जीद्वारा निर्माण गरिएको भानुभक्तको अर्धकदको शालिग यही असार 18 गते उद्घाटन गरिएको हो। शालिग स्थापना भएपछि नेपालगञ्जमा पहिलो पटक भानु जयन्तीको अवसर पारेर आदिकवि भानुभक्तको सम्झनामा बाँकेका साहित्यकार लेखकहरूले उनले रचना गरेका कविता र रामायणको सारांश वाचन गरी 209औं भानु जयन्ती मनाएका छन्। आदिकवि भानुभक्त आचार्यको शालिग नेपालगञ्जमा बन्नुपर्छ भन्ने प्रेरणा दिने भेरी साहित्य समाज केन्द्रीय समिति बाँकेलाई धन्यवाद दिँदै भानुभक्त चोक संरक्षण तथा व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले बहुभाषा र बहुजातीय भएको नेपालगञ्ज सहरमा राष्ट्रिय विभूति आदिकवि भानुभक्तको शालिग स्थापना भएकाले सबै वर्गको सम्मान भएको बताएका छन्।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर।